बबितालाई सबैभन्दा पहिला चाहिँ बधाई दिन्छु। मैले हिजो मात्रै एउटा फेसबुक पोस्ट पनि हालेको थिएँ, त्यहाँ मैले लेखेको छु, मैले हजारौँ किताब पढेँ होला, तर मनमा बस्ने किताब हुन्छ नि थोरै मात्रै, जुनसुकै किताब मनमा बस्दैन क्या। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो विषय, मेरो रुचि को छ भने चाहिँ मलाई मन पर्दो रहेछ, मेरो विषयको छैन भने चाहिँ मलाई मन नपर्दो रहेछ। 10 वर्ष 12 वर्ष जस्तो भयो होला मैले पत्रकारिता गरेको। अनि मेरो जनर चाहिँ फेरि यो राजनीति हो, राजनीति हेर्ने। त्यस कारणले गर्दाखेरि 10 वर्षभित्रमा राजनीतिमा जे जति घटनाक्रमहरू भए, जे जस्ता ती राजनीतिले समाजको रूपान्तरणमा जे जस्ता भूमिकाहरू खेले, समाजको बुनोटमा जे जस्ता त्यसका चलखेलहरू परे, त्यो बारे मलाई धेर थोर अवगत छ। तर मलाई के थाहा छैन भने 86मा चाहिँ कस्तो थियो। मेरा उमेरका साथीहरू अथवा मदेखि मुनिका भाइ बहिनीहरू सबैलाई त्यो लाग्न सक्छ। आमा बाबाले कथा सुनाए अनुसार हामीले कथा मार्फत त्यो समयलाई बुझ्ने कोसिस गऱ्यौँ होला है। बाजे बोजूले भनेको कथा अनुसार त्यो कथा मार्फत गएर त्यो समयलाई, त्यो राजनीतिलाई, त्यो समाजलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ होला। तर ती बाजे बोजू आमा बाबाले भनेको कथाहरू लिखितमा कहीँ पनि छैन, कहीँ पनि छैन। 86लाई बुझ्नको लागि मैले भात्सुङको विमोचन हुँदै गर्दा राजेन्द्र भण्डारी सर किताबको बारेमा हामीले चर्चा गऱ्यौँ एकछिन उहाँसँग बसेर। उहाँले एउटा किताब निकाल्नु भएको छ, त्यो किताबको नाम चाहिँ मैले भुलेँ, बाडुली मात्रै होइन, अझै छ त्यसमा जोडिए। त्यस्तै के छ, इतिहासको बाडुली, इतिहासको बाडुली भन्नेमा त्यो कविता सङ्ग्रहका केही कविताहरू 86मा छद्मनाममा लेखिएका कविताहरू हालिएको रहेछ। अब कुरा अलिकति मजाले कुरा गर्दै जाउँ न है। 86मा पनि कविहरूले कविता लेख्थे। आजको जुन समाजमाथि हाम्रो प्रतिवाद छ, यहाँ अघि राजा पुनियानीले अनि उद्घोषिका हाम्रो दिदीले छुट्टै राज्य गोर्खाल्यान्ड पाउनुपर्छ भन्ने हिसाबबाट लाइनबाट होइन कुरा गर्दै जानुभयो नि। 86मा चाहिँ लेखकहरू लेख्थेछन्, तर कसरी लेख्थे? लुकेर, नाम ढाँटेर, झुक्क्याएर। किन किन लेखकले किन नाम छलेर लेख्नु पर्यो भन्दाखेरि त्यो अब सम्झाउनुहोस्, लेखकले नाम छलेर लेख्दैछ भने हामी अनुमान गर्न सक्छौँ त्यो कस्तो संदिग्ध समय थियो होला, कति गाह्रो समय थियो होला। हामी लेखकमाथि विश्वास गर्छौँ, लेखकले जे दिन्छ केवल उसको मात्रै दिँदैन, ऊ समाजका मिहिन भेदसम्म तल तब्कासम्म पसेको हुन्छ, उसले मिहिनसँग चिजहरू केलाएको हुन्छ, त्यसको मन्थनमा जे चिज निस्किन्छ त्यो आफ्नो लेखन मार्फत आफ्ना पाठकहरूलाई दिन्छ। धेरै जिम्मेवारीपूर्वक काम गर्छ भन्ने हामीलाई लाग्छ लेखकहरू। तर लेखक आफै छद्मनाममा परिदिएपछि त्यस्ता लेखकहरूबाट हामीले समाजका खास कुराहरू पाउन सक्छौँ होला त? पाउन सक्दैन भनेर पनि कमसेकम लेखकहरूले छद्मनाममै भए पनि आफ्नो कुराहरू चाहिँ कम्तीको पनि राखिदिएछ। 86लाई बुझाउने, सुभाष घिसिङ कालको राजनीतिलाई बुझाउने, कुनै पनि समाजलाई राजनीतिलाई अध्ययन गरेको, समाजशास्त्रीय हिसाबले अध्ययन गरेको कुनै पनि किताबहरू तपाईँहरूले पाउनु भएको छ? मैले चाहिँ पाएको छैन। एउटा लेखक राजनीतिमा हुने लेखकले चाहिँ के गर्दो रहेछ भने, जस्तै गोर्खालीगदेखि गोर्खाल्यान्डसम्म भन्ने एउटा किताब छ, बुद्धिमान प्रधान बमप त्यस्तै नाम हो है। उहाँ गोर्खालीगको भएको कारणले गर्दाखेरि गोर्खाल्यान्डलाई हेर्ने दृष्टिकोण गोर्खालीको दृष्टिकोणबाट आयो। अनि नरेन्द्र गोर्खाले कम्पाइल गर्नुभएको छ सुभाष घिसिङका दस्तावेजहरू। त्यहाँ छुटेका कुरा केही पनि छैन, जति छ गोरामुले गरेका कामहरूको दस्तावेजीकरण मात्रै छ त्यहाँ। एउटा गोर्खाल्यान्ड वार्ता भन्ने पत्रिका पनि छ, निकै ठुलो मोटो छ त्यो। त्यो पनि लगभग गोरामो मसँग ढल्किएका सम्पादकले नयाँ कम्पाइल गरेका चिजबिजहरू रहेछन्। अब त्यो अध्ययन गर्दै गर्दा हामी एकपाटी अध्ययन गर्दै गरेका हुँदो रहेछौँ, किनभने ऊ एउटा राजनैतिक विचारधाराले प्रेरित बनेर त्यसमा ती चिजहरू हालिएको कारणले आज मेरो पुस्ताले त्यो अध्ययन गर्दा उसको पक्षका कुराहरू चाहिँ हामीले त्यहाँ भेट्दा रहेछौँ, तर समाजका पक्षको कुराहरू चाहिँ कसले लेखे? कसले पनि लेखेन। अमेरिकन राइटर अर्नेस्ट हेमिङवेलाई एकजना युवकले सोधेछन्, म लेखक बन्न चाहन्छु, के गर्नुपर्छ? हेमिङवेले जवाब दिएछन्, तिमीसँग चोट छ, घाउ छ, घाउ छ भने मात्रै लेखक बन्न सक्छ। आज तपाईँले बबिता मादेनभित्र जुन ऊर्जा देख्नुहुन्छ नि, जुन जुझारुपन देख्नुहुन्छ नि, त्यो तत्काल आज 2-4 दिनमा, 3-4 महिनामा, 2-4 वर्षमा भएको कदापि पनि होइन। तपाईँले यो किताब पढ्नु भएपछि बबिता मादेन कसरी बनिएको रहेछ। बबिता मादेन त हराएन नि त, बबिता मादेन अझसम्म पनि छ हाम्रो सामु। बबिता मादेन चाहिँ हाम्रो लागि अध्ययन गर्ने मेटेरियल पनि हो। किताब त दियो दियो, व्यक्ति पनि आज पनि समाजसँग हेलमेल गरेर समाजलाई दिशा बोध गर्ने काममा निरन्तर लागि परिरहनु भएको छ। बबिता मादेनको यो नेचर, यो जुनुन, यो हुन्छ नि केही गर्नुपर्छ भन्ने भित्रको चेत, त्यो चाहिँ 86ले गरेको भिक्टिमाइजबाट चेप्टिएर निस्केको एउटा पौधा हो। जति नै चेप्टाए पनि 86ले त्यो चेप्टाएपछि चाहिँ बबिता मादेन बनिँदो रहेछ। हेमिङवेलाई नै, हेमिङवेको शतवार्षिकीमा एउटा कोलम्बियन राइटर चिनुवा अचेबे भन्नेले विरोध गरेछ। उसले के भनेछ भने, हेमिङवेले लेखेको किताबहरूमा म मेरो अफ्रिका भेट्दिनँ, म मलाई देख्दिनँ। किनभने हेमिङवे चाहिँ अमेरिकनले चाहिँ अफ्रिकाको बारेमा लेखेको किताबमा चाहिँ अचेबेले चाहिँ आफूलाई देखेन। किरण देसाईले इनहेरिटेन्स अफ लसमा दार्जिलिङको न्यायालयको एक जजमा भित्र काम गर्ने एकजना के अरे गोर्खा साथीलाई, जो चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा होमिएको हुन्छ, उसलाई चाहिँ गुन्डाको रूपमा व्याख्या गरेको छ, देखाइदिएको छ। अदर्स अरूले लेख्दा चाहिँ हामीलाई कसरी देख्दो रहेछ भन्दाखेरि चाहिँ त्यस्तो गुन्डाहरू देख्दो रहेछ। त्यसकारणले त्यो किरण देसाईको इनहेरिटेन्स अफ लसलाई त्यतिखेरका लेखकहरूले गुनासो चाहिँ गरे, लिखित रूपमा चाहिँ गरेन, टेबल गफ चाहिँ गरे। मलाई जहाँसम्म थाहा छ टेबलमा चाहिँ धेरै गुनासो गरे। अर्काले लेखिदिएपछि हाम्रो इमेज उनीहरूकै अनुसारले लेखी बनाइदिने हो, व्यक्त गरिदिने हो। किनभने मान्छे चाहिँ मान्छेको शिक्षा दीक्षा, उसको नेचर, उसको संस्कृति जहाँबाट जुन भूगोल र जुन इतिहासबाट प्राप्त हुन्छ उसको दिमाग त्यसरी नै बनिन्छ। त्यसै कारणले किरण देसाई दार्जिलिङमा जन्मिएको नभएको कारणले अनि बाहिर बसेर दार्जिलिङलाई उहिलेदेखिको बाजे, बराजु, बाउ, छिमेकी, शाखा सन्तानहरूले जसरी हेर्थ्यो त्यसरी नै हेर्ने गरेको कारणले गर्दाखेरि हाम्रो इमेज त्यहाँ खराब हिसाबले आयो। यस हिसाबले हेर्दाखेरि चिनुवा अचेबेले भनेको हुन त बबिता मादेनले अर्नेस्ट हेमिङवेलाई सोधेन पनि लेखक कसरी बन्नुपर्छ भनेर, किनभने बबितालाई उसकै समयले लेखक बनाइदियो, उसकै चोटले लेखक बनाइदियो। अनि हेमिङवेको शतवार्षिकीमा अचेबेले जुन किसिमको प्रतिवाद जनायो त्यसको एउटा मतलब चाहिँ के निस्किँदो रहेछ भने हामीले हाम्रो कथा हामी आफै लेख्नुपर्छ। बबिता मादेन त्यस कारणले पनि उत्कृष्ट किताब लिएर उपस्थित भएको छ। मैले यो किताब पढी भ्याउनको लागि 2.5 घन्टा समय लाग्यो। तपाईँलाई 2 घन्टा मात्रै लाग्छ यो किताब पढिसक्नु। यो देख्दाखेरि ठुलो छ कि कागज राम्रो भएर होला, यो यतातिर छाप्यो भने यत्रो हुन्थ्यो होला, तर यो अलिक राम्रो कागजमा छापेकोले निकै ठुलो छ। 2 घन्टामा तपाईँले पढिसक्नुहुन्छ। तर 2 घन्टामा तपाईँहरू रुनुहुन्छ ठाउँ ठाउँमा। त्यो रुको कारण चाहिँ तपाईँको पुर्खाले आन्दोलनकालमा पाएको दुःख देखेर हो। अहिले पनि तपाईँले दुःख पाइरहनु भएको छ, तपाईँले व्यक्त गर्नु भएको छैन। अस्ति 7मा 17मा पीडित हुनेहरू, हिजो अस्ति एकजना नानीको भिडियो भाइरल भइरहेको छ नि अहिले, तपाईँले देखिरहनु भएको छ सबले, बाउलाई जेलमा गएको छ फर्काइदिनु भनेको। त्यो नानीको त्यो तोते बोलीमा, मिठो मसिनो कलिलो बोलीमा आफ्नो बाबाप्रति जुन कुराहरू भन्छ त्यो कसले गर्दा भयो, किन भयो? जेल पस्ने ती नानीको बाबा मात्रै चाहिँ लाई मात्रै चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड चाहिएको हो त? होइन नि। गोर्खाल्यान्ड त हामी सबैलाई चाहिएको हो। तर गोर्खाल्यान्डको भिक्टिम को भयो? ती नानीको बाबु। तर पनि हामी सबै मौन छौँ त, खुसी छौँ, आफ्नो आफ्नो घरमा भात खाइरहेछौँ, छिमेकीसँग गफ लडाइरहेछौँ, कार्यक्रमतिर उपस्थित भइरहेछौँ। ती नानीको बाउप्रति हामीले केही गर्नुपर्छ कि भन्ने चेतना हाम्रोमा छ र? छैन। यो हाम्रो दोष पनि होइन, यो समयको दोष हो। यहाँनिर अघि राजा पुन्यानीले भन्दै हुनुहुन्थ्यो हाम्रो वाङ्गेल सरको बारेमा। वाङ्गेल सरलाई मैले पढेको छुइनँ, तपाईँको बारेमा सुनेको चाहिँ हो। म अङ्ग्रेजी जान्दिनँ, त्यस कारणले पनि होला। त्यसको मतलब तपाईँलाई विदेशमा पढ्ला हो, दिल्लीतिर पढ्ला हो, बाहिरतिर पढ्ला हो, हामीले पनि पढ्न पाउनु पर्यो सर है। तपाईँ त्यसरी लो प्रोफाइल बसिदिन मिल्दैन, तपाईँ हाम्रो गाइड बनिदिनु पर्यो। यो जुन विचलन 86देखिको अहिलेसम्म राजनीतिको जुन विचलनहरू छ, त्यो विचलनको पछिल्तिर केवल हाम्रा नेताहरू मात्रै दोषी छैनन्। किनभने दार्जिलिङ सानो ठाउँ हो, अल्पसङ्ख्यक गोर्खाहरू बस्ने ठाउँ हो। राज्य संस्था भनेको बहुसङ्ख्यक शक्ति हो, ठुलो शक्ति हो। ठुलो शक्तिको मुनि हामी साना शक्तिहरू त्यसै पनि किचिमिची हुन्छौँ। जति नै ठुलो, जति नै मूर्ख, जति नै बुद्धिजीवी, जति नै ज्ञानी नेता आयो भने पनि सुभाष घिसिङ भन्दा पनि ठुलो हुन्छ नि। संसारको सबभन्दा ज्ञानी, सबभन्दा बौद्धिक चाहिँ दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलनको नेता भयो भने ऊ पनि सत्ता मुनि पर्छ। यो ज्ञानले पर्ने होइन, सङ्ख्याले पर्ने हो। सङ्घीय प्रणालीमा अल्पसङ्ख्यकको जहिले पनि चप्पल हो, जहिले पनि बुटमुनि हो अल्पसङ्ख्यकहरू। उसको डिस्कोर्स मेन स्ट्रिममा कहिले पनि पुग्दैन। त्यस कारणले छुट्टै राज्यको मुद्दालाई मेन स्ट्रिममा कसरी लाने भन्ने बारेमा आइडियोलोजी डेभलप गर्नु पर्यो। त्यो कसले गरिदिन्छ? त्यो त उहाँहरू जस्तो बुद्धिजीवीहरूले गरिदिन्छ, उहाँहरू जस्तो इन्टलेक्चुअलहरूले गरिदिन्छ। नेताहरूलाई गाइड कसले गर्छ? अहिलेसम्म नेताहरूले सामाजिक मनोविज्ञान निर्माण गरे, सोसियल साइकोलोजी। नेताले जे भन्यो हामीले त्यसलाई विश्वासमा पनि उहाँ रात दिन विश्लेषण गर्नुहुन्छ। कसको लागि? तपाईँहरूकै लागि, हाम्रै लागि। तर बबिता मादेनको यो किताबले 86को जम्मै राजनीतिको चलखेल बुझाउँछ। एउटा आन्दोलनले आम मान्छेभित्र कस्ता किसिमको प्रभावहरू पार्छ। 3 वर्ष मानिलिउँ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। 3 वर्ष विमल गुरुङलाई हामीले विश्वास गऱ्यौँ कि दिल्ली पनि गएको छ, मुद्दा पनि काँधमा बोकेको छ, दिल्लीमा गएको मान्छेले चाहिँ लिएरै आउँछ होला भनेर हामीले कहिले पनि तलमाथि नभइकन अन्त आँखा चिम गरेर विश्वास गऱ्यौँ, होइन? 3 वर्षपछि लिएर आयो त? आएन। बङ्गाल सरकारसँग कम्प्रोमाइज गरिकन आए। एकजना नेताको गलतीले यो समाजमा बस्ने हामी जस्ता तल्लो तब्काका मानिसहरूलाई कहाँ कहाँ कसरी कसरी थिचोमिचो गर्छ कहाँ कहाँ कस्ता कस्ता सङ्कटहरू भोग्नुपर्छ, कस्ता कस्ता दुःखहरू झेल्नुपर्छ भन्ने बारेमा नेताहरूलाई थाहा छैन नि। तर एउटै मात्रै नेताको गल्तीले इन्टायर समाजको बुनोटमा फरक पर्छ। जबसम्म यी राजनीतिको पाइलामुनि परेको समाजलाई राम्रोसँगले मिहिनसँगले अध्ययन गरेर जबसम्म राजनीति गर्दैन तबसम्म बबिता मादेनले 7 वर्ष हुँदादेखि भोगेको, ऊ 7 वर्ष हुँदादेखि जुन आन्दोलनले उसलाई जुन किसिमको दुःख दियो, उसको परिवारलाई जुन चाहिँ दुःख दियो, त्यो हामी हरेक घरको परिवारले पाउनेवाला छ। हिजो बबिताले पायो, 17मा अर्कोले पायो होला, 7मा अर्कोले पायो होला, 13मा अर्कोले पायो होला। अब आउने दिनहरूमा पनि तपाईँ हामी मध्ये कसैले यो दुःख पाउनेवाला छ, तय छ। त्योबाट जोगिनुको लागि हो भने समाज राजनीतिले समाजको निर्माण कसरी गर्दो रहेछ भन्ने बारेमा अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्नुको लागि यो किताब एकदमै उपयुक्त छ। के छ यो किताबभित्र म धेरै थोर भन्न सक्दिनँ तपाईँलाई, फेरि भोलि किताबको आस्वादनमा माने बोरिङ हुन्छ क्या, मनोजले भनेको कुराहरू रहेछ भन्ने, मैले नभनेको कुराहरू झट झट तपाईँको दिमागमा आयो भने, पढ्दै गर्दा आयो भने कस्तो मजा आउँछ नि होइन। म तपाईँहरूको आस्वादनलाई समस्यामा पार्नेवाला छैन। महिला आन्दोलनभित्र महिला कसरी दबिन्छ, सिआरपीको बहानामा हाम्रै दाजुभाइहरूले कसरी निमुखाहरूमाथि अत्याचार गर्छ, जम्मै कुरा छ यहाँ। के के चाहिँ छैन जस्तो लाग्छ क्या मलाई यो किताबमा। मैले अहिलेसम्म भने नि तपाईँलाई, मैले अहिलेसम्म पढेकोहरू मध्ये सबभन्दा सर्वश्रेष्ठ किताब हो दार्जिलिङको समाजशास्त्रीय अध्ययन गरेको। एकजना मान्छेलाई तपाईँहरू एकजना मान्छेलाई समातेर हिँड्नुहोस्। मानिलिउँ किशोर प्रधानलाई मैले समातेँ, किशोर प्रधानको बारेमा त मलाई जानकारी भइ नै गयो, किशोर प्रधानको मिसेसको बारेमा पनि मलाई जानकारी हुन्छ, उहाँलाई समातेँ भने उहाँको छोराको बारेमा पनि मलाई जानकारी हुन्छ, उहाँको परिवारको बारेमा पनि जानकारी हुन्छ, उहाँको छिमेकीको बारेमा पनि मलाई जानकारी हुन्छ, छिमेकीको छिमेकीको बारेमा पनि जानकारी हुन्छ, छिमेकीको छिमेकीको बारेमा पनि जानकारी हुन्छ, मलाई समाजको जानकारी हुन्छ। एकजना पक्रेर गयौँ भने अध्ययन गर्ने मेटेरियल एउटा काफी हो। इन्टायर दार्जिलिङको राजनीतिभित्र कति चलखेल छ, बबिता मादेनको यो किताब तपाईँले पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। म बबिता मादेनले घरिघरि यहाँनिरको कम्युनिस्ट नेताहरूलाई अन्तर्वार्ता गरेको देख्छु। बबिता मादेन कति उम्लिन्छ होला जस्तो लाग्छ क्या भित्रभित्र क्या, किनभने उसले भोगेको छ नि त। बाँस हराएपछिको दुईटा मिनिङ छ, एउटा छुट्टै राज्य हराए, छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा हराएपछि भनेको हो, कन्फ्युज नहुँदा हुन्छ। एउटा बबिता मादेनको आफ्नै घर जलेको छ, त्यो बाँस जलेपछि चाहिँ जसरी छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा हटिसकेपछि हराइसकेपछि हामी जसरी बिचल्लीमा पऱ्यौँ, त्यसरी नै एउटा घर जल्दाखेरि बबिता मादेन बिचल्लीमा परेको छ। यो डुअल मिनिङ छ। तपाईँले त्यसरी अध्ययन गर्दा अझै मजा आउँछ, अझै मिठो हुन्छ जस्तो मलाई लाग्छ। बबितालाई मेरो एक दुईवटा गुनासो पनि छ। यो माइली दिदीको हातबाट यो किताबको विमोचन गर्नु पाएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या। यहाँभित्र एकजना माइली दिदी छ, बडो माया लाग्दो माइली दिदी, साइली दिदी, सरी, बबिता मादेन साइली दिदीलाई भेट्नु अझ पनि गएको छैन जस्तो मलाई पुरा रिस उठेको छ क्या त्यसमा। बबिता मादेन साइली दिदीलाई भेट्नु झट्टै जाऊ, तिम्रो घरमा पनि ल्याऊ, हामीसँग पनि भेटाऊ, साइली दिदीसँग गफ गर्नु मन लागेको छ क्या यो किताब पढिसकेपछि। एकजना विद्रुप समयको साक्षी हो साइली दिदी। यो साक्षीसँग हामीले संवाद गर्नुपर्छ होला पुरानो कुराहरू बुझ्नको लागि। र अहिलेलाई म त्यति नै भन्छु, कुनै पनि आन्दोलनले डिस्कोर्स निम्त्याउँछ, कुनै पनि घटनाहरूले डिस्कोर्स निम्त्याउँछ। अरूतिर हेऱ्यो भने त त्यस्तो हुन्छ, तर हाम्रोमा चाहिँ बल्ल बल्ल भर्खर भर्खर 86 का उहापोहहरूलाई समाजशास्त्रीय तरिकाले अध्ययन गरेर दुई चारवटा फिक्सन र एउटै मात्र नन फिक्सन आइरहेछ। यो वर्ष मैले एकदमै हारेको कथाहरू मात्रै पढेँ। हिजो जस्तै महेन्द्र पी लामाको ओ दार्जिलिङ पढेँ, ठुलो किताब छ, हामीलाई काम लाग्ने चाहिँ अलिकति मात्रै छ।
चाहिँ उहाँको विदेश नीतिहरूको बारेमा छ, त्यो अब हाम्रो दिमागमा पर्दैन पनि त्यो, होइन, पढ्नेहरूको चासो लाग्नेलाई पर्छ। त्यसमा पनि हारिसकेपछिको घाउहरू केलाउनु भएको छ उहाँहरूले। कसरी हार्यो, किन हार्यो, को को दायी, तर त्यो दायीहरूमध्ये ऊ आफै पनि एक भनेर चाहिँ लेखेको छैन है। आजको जुन अँध्यारो काल, आजको समयलाई उहाँले राजनीतिको अँध्यारो काल बताउनु भएको छ, त्यो अँध्यारो काल निम्ताउनेहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छैन। मान्छे त्यति इमान्दार चाहिँ हुनुपर्छ। बबिता मादेनको यहाँनिर बाबुराम राईको हत्या भइसकेपछि मात्रै भन्छु ल, तपाईँलाई चिउ चिउ हुन्छ नि त, उहाँको बहिनीले अस्पतालमा बबिता मादेन बिमारी रुङ्नु गएको बेलामा चाहिँ के अरे छातीमा समातेर तेरो बाउको कारणले गर्दाखेरि मेरो दाजुलाई मारेको भनेको रहेछ। बबिता मादेनले एउटा च्याप्टर थप्नुपर्छ त्यो। बबिता मादेनको बाबा साँच्चै नै दोषी हो कि निर्दोष हो भन्ने बारेमा मैले केही पनि पाइनँ। यस्ता थुप्रो मसिना मसिना चुकहरू पनि छ, त्यो गर्नु यहाँ लेख्नुपर्छ। मैले अघि पनि भने दार्जिलिङका जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरूमा केवल हाम्रा नेतृत्वको मात्रै दोष होइन, यो राज्य संस्था ठुला शक्तिको दबाब मुनि हामी परेका हुनाले र त्यसलाई जित्ने किसिमको रणनीतिहरू तयार नगरिएको हुनाले जहिले पनि हामी असफलताहरूतिर गयौँ। यसकारणले लेखकले सत्ताका चलखेलहरूबारे पनि किताबमा उल्लेख चाहिँ गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। केवल हाम्रै नेतृत्व मात्रै दोषी चाहिँ हुँदैन, किनभने उनीहरू ठुलो सत्ताको मुनि मिसनरी भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले धोका खान्छै खान्छ। मैले अघि भने नि, जस्तै ठुलो मान्छे आयो भने पनि छुट्टै राज्यको गोर्खाल्यान्ड दार्जिलिङबाट उठाउने बित्तिकै ऊ त्यही भइहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि अलिकति यहाँ उल्लेख गर्नुपर्छ कि जस्तो लाग्छ। अनि एक दिन चाहिँ मैले सकेँ, अब यहाँनिर तपाईँ हाँस्नु पनि हुन्छ, रिसाउनु पनि हुन्छ, आक्रोशित पनि बन्नुहुन्छ। अनि त्यो हाँसेको एउटा सानो घटना चाहिँ म तपाईँलाई भनिराखेर म बिदा लिन्छु। बबिता मादेनको घर चलिसकेपछि पुरा आक्रोशित हुन्छ, सानोमै म्याच्योर, उमेरले मान्छेलाई म्याच्योर बनाउँदैन, परिस्थितिले होइन, दुःखले मान्छेलाई म्याच्योर बनाउँछ, त्यो कुरा त यहाँ छँदैछ। अनि त्यो रातो झन्डा बोक्नेहरूले जसले घर झुसेको छ उसको सपना यो बास एउटा त उसको घर भयो, एउटा गोर्खाल्यान्ड भयो, मेरो घर जले पनि गोर्खाल्यान्ड चाहिँ बनाउँछु भनेर सायद बबिताले सोच्यो होला, होइन, म जातिप्रेमी हो, माटोप्रेमी हो, त्यस कारणले अभियसली पनि त्यो कुराहरू आयो होला। अनि ट्रकको डालामा बसेर चाहिँ जोड जोडले कराउनेहरूमध्ये गोर्खाल्यान्ड पाउन पर्छ, पाउन पर्छ भन्नेहरूमा ती ठुल्ठुलो, तपाईँहरूले सुन्नुहुन्छ नि ठुल्ठुलो स्वरले बोलेको, ती ठुल्ठुलो स्वरहरूले बोलेको मध्ये एउटा स्वर बबिताको पनि थियो गाडीको डालामा है। अनि जम्मै आक्रोश उसले जुलुसमा पोख्दै थियो, अनुहारको एक्सप्रेसनमा पोख्दै थियो होला क्या। त्यसपछि जुलुस गरिसकेर आएर दार्जिलिङबाट पहिलोपल्ट दार्जिलिङ गएको, फर्केर आउँदै गर्दाखेरि बाटोमा चाहिँ सिपिएमकोहरूले माथिल्लोपट्टिबाट ढुङ्गा हान्नु थाल्यो है। ऊ त ट्रकमा छ, ट्रकमा भएको जति सबैलाई चोट लाग्यो, बबिता मादेनलाई मात्रै लागेन, फुर्की भएकोले टाङमुनि लुकेछ। यस्तो कतिवटा घटनाहरू छ, बडो म आनन्द पनि लाग्छ होइन। मिठो साह्रै सुन्दर कविता लेख्यो बबिता, ए के अरे किताब लेख्यो बबिता। तिम्रो अस्तिको किताबभन्दा यो कता हो कता अङ्ग्रेजी, हिन्दी, बङ्गला जम्मै भाषामा बेकार बेकारको किताबहरू के अनुवाद गरेर यो किताब अनुवाद गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद सर, thank you.